सो साथीहरू, आज चाहिँ हाम्रो अर्गुम यो गुरुङ जातहरूको, हाम्रो जुन गुरुङ जाति समुदायको चाहिँ हाम्रो जुन अर्गुमको चाहिँ आज दोस्रो दिन हो। यो दोस्रो दिनमा चाहिँ अब यो जुन आउने पाहुनाहरू भनौँ न, आफन्तहरू, इष्टमित्रहरू सबै ठाउँबाट कहाँ कहाँबाट आफ्नो टाढाटाढोबाट आउनुहुन्छ उहाँहरू होइन, यहाँ अर्गुममा उपस्थित हुनुहुन्छ। बा, यो जुन अहिले जुन स्यार्का नाच, यसलाई के भन्छ? स्यार्का नाच होइन?
स्यार्का।
स्यार्का नाच चाहिँ हाम्रो यो गुरुङ जातिमा जस्तै अर्गुम गर्दाखेरि नाच्छ नि त।
हजुर।
अनि यो चाहिँ किन नाचिन्छ एकचोटि भनिदिनु न।
अब यो किन नाचिन्छ भन्ने सवालमा चाहिँ यस्तो छ। हाम्रो जो मृत आत्मा हुन्छ नि, उसको यो मृत आत्मालाई हामीले चाहिँ एकदम शान्ति गराएर उहाँलाई चाहिँ हामीले यो उहाँहरूको यो अन्तिम कर्मको घडीमा उहाँहरूलाई चाहिँ अब यो हामीले अनजानमा भुलचुकमा होइन, कुनै अपराधहरू, कुनै पापहरू, कर्महरू पनि गरेको पनि हुनसक्छ है।
हजुर। हो।
र त्यस्तो पापहरू, त्यस्तो चाहिँ हामीले कुनै गल्ती गरेको भए होइन, त्यस्तो गल्तीहरू पापहरू पनि शान्ति होस् र छुटकारा होस् र अनि शुद्ध शान्ति भएर एकदम क्लियर भएर चाहिँ हामीले स्वर्ग पठाउनुको निमित्त यो हामी यो स्यार्का नाच नाचिन्छ। यसमा भनिन्छ अनि हाम्रो गीतमा भन्छ सारांशमा ओम मणि पेमा हुम भन्ने यो शान्तिको गीत हामी यो शान्तिको मन्त्र जपेर चाहिँ उहाँहरूलाई यो मृत आत्मालाई चाहिँ एकदम शान्ति बनाएर उहाँहरूको आत्मालाई शान्ति बनाएर हामीले यो स्वर्ग पठाउनको निमित्तमा हाम्रो यो नाच नाचिएको हो।
पठाउने। अनि यो जुन तपाईँहरूले जुन गीत गाउनु भएको यो चाहिँ कस्तो गुरुङ भाषा कि के हो?
गुरुङ भाषा। गुरुङ भाषामा कुनै कुनै केही कुराहरू अर्को भाषामा पनि थपिन आउँछ हाम्रो मौलिक भाषाहरू।
ए, अनि यसमा पनि अब पुरै विधि पुर्याएर भन्नुपर्ने कि कसो?
पर्यो, विधि पुर्याएर भन्नु पर्यो।
ए।
अब यो यस्तो छ, अब यो यसलाई कुना काप्चे मेसैसँग गीत गाइरह्यो भने त सक्दै सक्दैन, एक दिनमा भ्याउँदै भ्याउँदैन। मोटामोटी हामीले सरसर्ती मुख्य मुख्य यसरी गाउने गर्छौँ।
मुख्य मुख्य ए।
र आखिर जे होस् थाल्दाखेरिमा र तुर्दाखेरिमा चाहिँ हामी मेसैसँग है, बिचमा चाहिँ अलिक नभ्याउला जस्तो भयो भने हामी केही अलिअलि छोड्ने होइन।
भनेपछि यो अर्गुम खास हाम्रो योलाई अर्गुम भन्छ कि बर्खी भन्छ?
यो खस भाषामा भन्दाखेरिमा बर्खी भन्छ है।
नेपाली भाषामा?
हाम्रो तमु भाषाले भन्दाखेरिमा अर्गुम भन्छ।
अर्गुम भन्छ। ओके, ल ल, तपाईँले अहिलेसम्म जानकारी जे जति तपाईँले जानेको जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बुवा चाहिँ गुरुबा हुनुहुन्छ। अब उहाँले चाहिँ अब यो स्यार्का नाच किन नाचेको र भन्ने विषयमा चाहिँ उहाँले गरिदिनु भयो, उल्लेख गरिदिइहाल्नु भयो।
यो स्यार्का नाच पार्टीको यो सबै बाजाहरू अनि यो बजाउने। अनि भाइ योलाई के भन्छ?
यो हाम्रो उतामा भन्दाखेरि तौतु भनेर भन्छ।
तौतु?
मादल पनि भन्छ यसलाई, खासै यसको नाम चाहिँ तौतु।
तौतु। अनि तौतु भइहाल्यो, अनि त्यसपछि यसलाई झ्याली भनिहाल्छ होइन, त्यही हो। सो अब हाम्रो गुरुबाले यहाँ अमृत लिँदै हुनुहुन्छ थोरै, सबैजनाले अब खाजा अनि सबै यो स्यार्का नाच्ने उहाँहरूको चाहिँ झोलाहरू ट्याक्क बिचमा राखेर अनि उहाँहरूको लागि चाहिँ अब खाजा आइसकेको छ। अब यो नाच्दा नाच्दै अब बिचरा अब कन्टिन्युस नाच्न सकिन्न नि त, त्यही कारणले खाजा ल्याएको छ। र यहाँ चाहिँ हाम्रो सबैजना स्यार्का टोलीहरू चाहिँ विश्राम गरेर चाहिँ खाजा लिँदै हुनुहुन्छ। अनि यहाँ कसैले रक्सी, कसैले पानी, कसैले चिसो होइन। सो थाकेर चाहिँ अब नाच्दा नाच्दा थाक्छ बिचरा होइन, अब खानु नि पऱ्यो खाजा। बर्खीको चाहिँ दोस्रो दिन, दोस्रो दिनमा चाहिँ अब यहाँ टाढाटाढोबाट आफन्त इष्टमित्रहरू चाहिँ आउनुहुन्छ र आउने क्रम जारी छ। भर्खर बिहान 9, 10, 10 11 कति बजेको छ र अब कोही आइसक्यो, कोही आउँदै हुनुहुन्छ। सबैजना अब इष्टमित्रहरू, कोही चितवनबाट, कोही काठमाडौँबाट, कोही गाउँबाट, सो सबैजना इष्टमित्रहरू यहाँ चाहिँ पछिको काम सक्यो। सो यहाँ पछिको काम सकिसक्यो। अब पछिको काम सकेपछि यहाँ घ्याब्रीहरूको काम सुरु हुन्छ। भन्नाले घ्याब्रीहरूको काम त सुरु भइसक्यो, तर अन्तिमसम्म चाहिँ उहाँहरूले गर्नुहुन्छ। सो जुन यो दृश्य तपाईहरूले देखिरहनु भएको छ, यो दृश्य चाहिँ हो तारो हानेको भनेर भनिन्छ। तारो हानेको भनेको के हो त भनेर तपाईहरूले सोच्नुभएको होला। यो भनेको चाहिँ जस्तै मृत व्यक्तिका छोराले चाहिँ, छोरा र माउलीले चाहिँ यो तारो हान्छ। जस्तै अब यो छोराले, अब यो चाहिँ मृत व्यक्तिको छोरा हो, उहाँले चाहिँ जुन यस्तो भालाले चाहिँ काठ जस्तो चिरिन्छ र यो किन तारो हानेको हो त भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ जस्तै अब जुन मृत व्यक्ति चाहिँ मृत जुन हुनुहुन्छ उहाँ चाहिँ अब जस्तै अब जानको लागि चाहिँ अब उहाँहरूले चाहिँ ढोका खोलेको, जस्तै पूर्व पश्चिम उत्तर दक्षिण अब को लागि भनौँ न, अब कहाँ कुन दिशातिर उहाँलाई पठाउनुहुन्छ, उहाँ जानुहुन्छ, उहाँको लागि चाहिँ अब ढोका खोलेको भन्ने बुझिन्छ। सो साथीहरू, यो भिडियोमा तपाईहरूले जुन दृश्य देखिरहनु भएको छ, यो चाहिँ डुग्रा लिन जानको लागि हो। तपाईहरू सोचिरहनु भएको होला डुग्रा भनेको के हो भनेर, जुन चाहिँ बाँसबाट प्रयोग गरेर बनाइन्छ, जसलाई हामी डुग्रा भन्ने गरिन्छ। जसलाई हामीहरू मृत व्यक्तिको पार्थिव शरीर मानिन्छ। यो चाहिँ ज्वाइँहरूले जुन अर्घुँ गर्ने स्थान जुन हुन्छ, त्यो अर्घुँ गर्ने स्थानबाट अगाडि नै अलिकति टाढा लगेर राखिसकेको हुन्छ। राखिसकेको हुन्छ। त्यो डुग्रा जुन जो डुग्रा भनेको थियो मैले, त्यो डुग्रा लिन जानको लागि चाहिँ घ्याब्रीहरू अनि घरको छोराहरू, छोरीहरू, अन्य सदस्य तथा इष्टमित्रहरू यो डुग्रा लिनको लागि चाहिँ जाँदै हुनुहुन्छ।
सो साथीहरू, तपाईँहरू सोचिरहनु भएको होला यो जुन नाच नाचिरहेको छ यो नाच चाहिँ किन नाचिरहेको होला र यो नाच्ने यो जुन ड्रेस युनिफर्म, यो जुन लामाको यो ड्रेस लगाएर चाहिँ नाचिरहेको छ र यो नाचिरहेको मान्छेलाई चाहिँ अरू अन्य मान्छेले चाहिँ रोकिरहेको छ, छेकिरहेको छ भनेर सोचिरहनु भएको होला। यो चाहिँ हो हाम्रो चाहिँ यतापट्टि जुन ड्रेस लगाएर नाचिरहनु भएको छ उहाँहरूलाई चाहिँ घ्याब्री भनिन्छ र जुन उतापट्टि जुन अन्य अरू सदस्य अरू मान्छे जो हुनुहुन्छ उहाँहरू चाहिँ हो ज्वाइँहरू। सो ज्वाइँहरूले चाहिँ यो घ्याब्रीलाई किन छेक्यो होला भनेर सोचिरहनु भएको होला होइन। यो चाहिँ हो जुन डुग्रा भएको स्थानमा पुग्ने बेलामा जुन चाहिँ अगाडि नै मैले भनिसकेको थिएँ, यो ज्वाइँहरूले डुग्रा अगाडि नै राखिसकेको हुन्छ र जुन डुग्रा भएको स्थानमा पुग्ने बेलामा ज्वाइँहरू जो हुनुहुन्छ, जो छेक्ने ज्वाइँहरू हुनुहुन्छ, उहाँहरूले घेरा लगाएर घ्याब्रीहरूलाई छेक्ने चलन छ। अनि त्यसपछि घ्याब्रीहरूले नाच्दै आफ्नो कला देखाउँदै ज्वाइँहरूले जुन घेरा लगाएर छेकिरहेको हुनुहुन्छ वो घेरा तोडेर चाहिँ जसरी भए पनि त्यो डुग्रालाई चाहिँ छुनुपर्ने हुन्छ। Oh my God. So साथीहरू, यो जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ हो खुतिसी गर्नभन्दा अगाडिको दृश्य हो। यो जुन घ्याब्रीले झ्याली बजाएर त्यसपछि उहाँहरूलाई राउन्ड घुमेर चाहिँ ढोगेर पूजा गर्ने गरिन्छ।
एकैछिन है, तपाईँहरू एकैछिन हल्ला नगरिदिनु होला। एकदमै छोटोमा मिठो तरिकाले बुझिदिनुहोस् है तपाईँहरूले, एकदमै इम्पोर्टेन्ट कुरो हो। जति पनि यहाँ अहिले कार्यक्रम हुन्छ, यहाँ आउने जति पनि दिदीबहिनीहरू जो जो हुनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ कार्यक्रम गरेर भ्याइदिनुहोस्। बाँकी हुनुपर्ने आमा बोजू छ्यामाहरू दिदीबहिनी जो जो पाहुना इष्टमित्र जो जो हुनुहुन्छ आउनु भएको छ, तपाईँहरूको कार्यक्रम चाहिँ तल्लो हाम्रो पक्का मेन हलमै हुन्छ है। तपाईँहरू फिकर नगर्नुहोस्, तपाईँहरूले गर्नु पाउनुहुन्छ, तलतिरपट्टि हुन्छ। किनभने यहाँनिर चाहिँ अलिकति टाइम धेरै लिने घुइँचो हुने भयो कारणले गर्दाखेरिमा चाहिँ यहाँ जतिले अहिले दिदीबहिनी जो जो यहाँ हुनुहुन्छ उहाँहरूको कार्यक्रम यहाँ चाहिँ सकिएर उहाँहरूले चाहिँ उहाँ गएपछि चाहिँ उहाँहरूले गर्नु सक्नुहुन्न। त्यस कारणले गाउँको निर्णय अनुसार तपाईँहरूले एकदमै सिम्पल तरिकाले बुझिदिनुहोस्। गाउँको निर्णय अनुसारले तपाईँहरूले खादा ल्याउनु भएको छ भने तपाईँहरूको झोलामै राखिदिनु होला। यहाँ चाहिँ डुग्रामा चाहिँ खादा नलगाइदिनु होला। बाँकी जे ल्याउनु भएको छ तपाईँहरूले खादाको बदलीमा जे गर्नु चाहनुहुन्छ त्यो चाहिँ गरिदिनु होला भन्ने हामीले निर्णय गरेका छौँ। यहाँ मामाहरूले के भन्नुहुन्छ? अब कपडाहरू छ भने तपाईँहरूको विचार हो, हाम्रो लागि अहिले चाहिँ त्यो पनि नो भन्नुभएको छ है। त्यति चाहिँ तपाईँहरूले छोटोमा मिठो तरिकाले बुझिदिनु भयो होला भन्दै अब यहाँ हाम्रो कार्यक्रम सुरु हुन्छ। दिदी ल
यो अब हामीले अहिले यो बनायो नि, अब जब उहाँको सबै रूप बनायो, उहाँको मृतकको रूप बनाएर उहाँहरूलाई पहिरायो, पूजा गरायो त्यो है, सबै पहिराइदियो, छोरीबहिनी गरेर अब पूर्वबाट उदाएर लगेर भरे पश्चिम ल्याएर अस्ताउने उसलाई। अब यहाँबाट हामीले लाँदै गर्दा उहाँलाई अब हामी स्याहार गेटबाट उसको खुलसी गरेर लान्छ उहाँलाई होइन, खुलसी गरेर सबै अब उहाँको टाउको, हात, खुट्टा, मुख सबै बनाएर लान्छ उहाँहरू बेतले। बेतले लगेर जाने हो, लगेर उहाँ राखेर त्यहाँबाट फेरि अब कार्यक्रम हुन्छ। फेरि तपाईँको खुइ गर्ने कार्यक्रम हुन्छ। खुइ भने उहाँलाई श्रद्धाञ्जली क्या, अब पुरानो हिसाबले गर्दा अब चरा कुरा पानी धनी भन्छ होइन, त्यो गरेर उहाँहरूलाई अब खुइ गरेपछि त्यहाँबाट तपाईँको आँसु लुगा ओढाउने कार्यक्रम हुन्छ।
श्रद्धाञ्जली,
आँसुले लुगाहरू ओढाइदिने त्यस्तो कार्यक्रम आउँछ है उहाँ अब है।
ए, भनेपछि यो भनेको चाहिँ उहाँको रूप सबै स्वरूप यसमा आत्मा पनि भयो, आत्मा।
अहिले रूप भयो, रूप भयो, उहाँको रूप बनायो, रूप बनायो। आज उतापट्टि नाम ल्याएछ नि त, उता ललित बहादुर बनायो, नरबहादुर बनाइदियो, गर्वी बनाइदियो होइन। उहाँहरूलाई अब अहिले मान्छे रूप बनायो हामीले वेदले। अब उहाँलाई लगेर बेच बनाएर लाने हो कि अहिले। एउटा अहिले पहिरायो नि त उहाँलाई, सबै छोरीहरूले पहिराइदियो, सबैले इष्टमित्रले पहिराइदियो। अब रूप बनाएर ल्याएर उहाँलाई पूर्वबाट जन्माएर लगेर त्यहाँ राख्यो। त्यहाँबाट आएर हामीले भरे बेदै बेदै कथा कथाले उसलाई जगाइरहने हो।
अनि यो चाहिँ तल पनि लान्छ नि फेरि?
यो आज तल जान्छ अब।
तल मेन जग्गामा जान्छ।
तल जग्गामा गएर बसेपछि हामीले पढ्छ, उसलाई वेद पढेपछि त्यहाँबाट भरे बेलुका लास्टमा उसको सिमे अब उसलाई पश्चिमतिर लगेर हामीले सेलाउँछ क्या पछि बेलुका त्यहाँबाट गर्छ है।
ए।
भयो, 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 कहिले भयो, भयो, भयो। हुन्छ होला नि। यो चाहिँ बरु केरा एउटा गरेर अर्को नाङ्लोमा चाहिँ उतो मात्रै गरेर हुन्छ होला।
बाबु धुप। बिस्तारै, बिस्तारै।
आमाहरूले गरेपछि छोराहरूले गर्ने रे है। यताको महिला भाउ अनि मान्छे भाउ, यताको गर्ने।
सो साथीहरू, अब हाम्रो चाहिँ यो बर्खीको भिडियो चाहिँ यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो आज यो अर्घुमको दोस्रो दिन चाहिँ बर्खी फाल्ने भन्ने गरिन्छ। जुन गर्नुभन्दा अगाडि चाहिँ यो फेरि पनि यो जुन क्रियापुत्री जुन छोरा हुन्छ, उहाँले चाहिँ फेरि तारो हान्ने चलन छ। यो जुन तारो हानिसकेपछि अनि त्यसपछि अनि बर्खी फाल्ने दिशातिर तर्फ हामी जाँदैछौँ। सो बर्खी फाल्ने दिशातिर गइसकेपछि चाहिँ ज्वाइँहरूले चाहिँ यो जुन अस्तुहरू हुन्छ, जुन चाहिँ खोलेर चाहिँ यो सेतो कपडामा राखेर चाहिँ अस्तु फाल्ने गरिन्छ, जसमा चाहिँ अब त्यसमा अब अस्तु भनेपछि तपाईँहरूले बुझिसक्नुभयो होला, होइन? त्यहाँ सिन्दुर लगायत अनि अरू अस्तुहरू हुन्छ। अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि अनि त्यो कार्य भइसकेपछि अनि त्यसपछि जुन क्रियापुत्रीहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि सेतो कपडा खोलेर चाहिँ अर्को नर्मल कपडा लगाउन त्यसपछि पाउनुहुन्छ।
सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईहरुले जो जतिले यो भिडियो हेर्नुभयो, हेरेर माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जस जसले सब्सक्राइब गर्न बाँकी छ, प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूमाझ अझै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुन पाऊँ भन्दै म आजलाई यो भिडियोबाट बिदा चाहन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद।